राष्ट्रिय गौरवका आयोजनाको प्रगतिप्रति प्रधानमन्त्री असन्तुष्ट। पश्चिम सेती जलविद्युत आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको मोडालिटी एक महिनाभित्र तयार गर्न निर्देशन। नेपालसँग द्विपक्षीय सम्बन्ध कायम गरेका मुलुकबाट लगानी भित्र्याउन दिल्लीमा सम्मेलन गरिँदै 82 देशका राजदूत सहभागी हुने। र एभरेष्ट बैंकमा चुक्ता पुँजी बढाउन मर्जर वा एक्विजिसनबारे निर्णय गर्ने अधिकार सञ्चालक समितिलाई एनएमबी बैंकले 1 करोड 14 लाख किता एफपीओ जारी गर्ने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले पश्चिम सेती जलविद्युत आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको मोडालिटी एक महिनाभित्र तयार गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालले बुधबार बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 39औं बैठकमा राष्ट्रिय गौरवका विकास आयोजनाको प्रगतिप्रति असन्तुष्टि जनाउँदै पश्चिम सेती जलविद्युत आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको मोडालिटी एक महिनाभित्र तयार गर्न निर्देशन दिनुभएको हो। 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना निर्माण सम्बन्धमा नेपाल विद्युत प्राधिकरणले गएको माघको पहिलो साता चाइना थ्री गर्जेज इन्टरनेसनल कर्पोरेसनसँग सम्झौता गरेको थियो, तर सम्झौता अनुसार काम अगाडि बढेको छैन। यस्तै बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन 84 बिघा जग्गा अधिग्रहणको प्रक्रिया अगाडि बढाइए पनि निर्माणको काम कसरी अगाडि बढाउने भन्नेबारे अझै स्पष्टता छैन। प्रधानमन्त्री दाहालले राष्ट्रिय योजना आयोग र आवश्यक परे लगानी बोर्डसँग समन्वय गरेर दुवै आयोजनाको निर्माण मोडालिटी तयार पार्न ऊर्जा मन्त्रालय र पर्यटन मन्त्रालयलाई निर्देशन दिनुभयो।
राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये केहीको मात्रै प्रगति सन्तोषजनक रहेको छ भने धेरैले अझै पनि गति लिन नसकेकै देखियो। काठमाडौँ तराई द्रुत मार्गको हकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा कार्यदलले अध्ययन गरी सुझाव दिएपछि नेपाली सेनालाई संलग्न गराई कार्यान्वयन अघि बढाउन लागि र पोखरा विमानस्थलको प्रारम्भिक कार्यहरू सम्पन्न भई निर्माण सुरु हुन लागेको जानकारी पाएको छु। तर पश्चिम सेती जलविद्युत आयोजना र निजगढ स्थित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका सम्बन्धमा अझै पनि मोडालिटी निर्धारण हुन सकेको छैन। यी दुई आयोजनाका हकमा सम्बन्धित मन्त्रालयलाई राष्ट्रिय योजना आयोग र आवश्यक परे लगानी बोर्डसँग समेत समन्वय गरी एक महिनाभित्र कार्यान्वयन मोडालिटी निर्धारण गर्न म फेरि पनि जोड दिएर निर्देशित गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले राष्ट्रिय गौरवका आयोजनामा समावेश हुनका लागि आवश्यक पर्ने आधार र त्यस्ता आयोजनाले पाउने विशेष प्राथमिकता र सुविधा सम्बन्धी मस्यौदालाई तत्काल टुङ्ग्याउन राष्ट्रिय योजना आयोगलाई निर्देशन दिनुभएको छ। उहाँले विकास आयोजनाहरूको नियमित अनुगमन गरी कार्यान्वयनमा तीव्रता ल्याउन मन्त्रीहरूलाई तथा भौतिक पूर्वाधारमा गुणस्तर कायम गर्नका लागि सचिवहरूलाई निर्देशन दिनुभयो।
यस आर्थिक वर्षमा गर्नुपर्ने विकास निर्माण लक्ष्य अनुरूप गर्न गराउन सम्बन्धित मन्त्रीले विशेष ध्यान दिनुहुनेछ र प्रत्येक हप्ता समीक्षा गर्ने प्रक्रिया अवलम्बन गर्न पनि म विशेष जोड दिन चाहन्छु। भौतिक पूर्वाधारमा गुणस्तर कायम गर्न गराउन सम्बन्धित सचिवले जिम्मेवारीपूर्वक कार्य सम्पादन गर्न गराउन पनि म विशेष निर्देशित गर्दछु। कार्य फर्स्यौट र शीघ्रतामा महानिर्देशकहरूले जवाबदेही भए कार्य सम्पादन गर्ने गराउने वातावरण बनाउन पनि म विशेष निर्देशित गर्दछु।
चालु आर्थिक वर्ष 484वटा प्राथमिकता प्राप्त आयोजना सञ्चालनमा रहेकामा अधिकांशको प्रगति निराशाजनक छ भने प्रगति भएका आयोजनाको गुणस्तरमा प्रश्न उठ्दै आएको छ। प्रधानमन्त्री दाहालले सङ्घीय शासन प्रणाली लागू भइसकेको अवस्थामा विकास निर्माणको काम निर्वाध सञ्चालनका लागि सङ्गठन पुनर्संरचना र कर्मचारी समायोजनको काम चाँडो टुङ्ग्याउन पनि मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। उहाँले कर्मचारीको खटनपटन र योजना निर्माणमा बनिबनाउ मोडालिटीले नचल्ने भन्दै फुकेर काम गर्न मन्त्रीहरूलाई आग्रह गर्नुभयो। नेपालसँग द्विपक्षीय सम्बन्ध कायम गरेका मुलुकका नेपाल हेर्ने दिल्लीस्थित राजदूतहरू एक ठाउँमा भेला हुने भएका छन्। नेपालसँग द्विपक्षीय सम्बन्ध कायम गरेका मुलुकका नेपाल हेर्ने दिल्लीस्थित राजदूतहरू द्विपक्षीय आर्थिक सहायताका बारेमा छलफलका लागि यही वैशाख 22 गते एक ठाउँमा भेला हुने भएका हुन्। Institute for Strategic and Socio Economic Research ISSR नयाँ दिल्लीस्थित नेपाली दूतावाससँग मिलेर वैशाख 22 र 23 गते नयाँ दिल्लीमा एम्बासडर्स सिम्पोजियम गर्ने भएको हो। द्विपक्षीय सम्बन्ध कायम गरेका मुलुकबाट नेपालमा लगानी भित्र्याउने रोडम्याप तयार गर्नका लागि सम्मेलन गर्न लागेको आईएसएसआरका अध्यक्ष प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलले बताउनुभयो। उहाँले पहिलो पटक गर्न लागि सम्मेलनले नेपालमा लगानी भित्र्याउन सहयोग पुर्याउने दावी पनि गर्नुभयो।
हाम्रो नेपालमा थप लगानी र हाम्रो नेपालको जुन सपना छ मिडल इन्कम कन्ट्री एलडिसिसबाट ग्रेजुएट हुने सपना हाम्रो छ। अहिलेको स्थितिमा राजनैतिक अस्थिरता भए तापनि आर्थिक सम्भावनाका क्षेत्रहरूमा हामीले अन्तर्राष्ट्रिय सहयोग कसरी जुटाउन सक्छौँ भन्ने कुराको एउटा रोड म्याप तयार हुन्छ र नेपालको राजदूतावासले दिल्लीमा बसेर त्यहाँ बस्ने नन रेजिडेन्ट एम्बेसडर्सहरूसँग कसरी लिङ्क इस्टाब्लिस गर्ने र उनीहरूले गरेको कमिटमेन्टलाई कसरी फलोअप गर्ने भन्ने कुराको रोड म्याप उहाँहरूलाई पनि त्यहाँ बसेर बनाउन सक्नुहोस्। हाम्रो आवश्यकता, हाम्रा समस्या र हाम्रा आशाहरू के के छन् भन्ने कुरा बाह्य राष्ट्रका राजदूतहरूले पनि बुझुन् भनेर हामीले गरेको।
नेपालसँग हालसम्म 143वटा मुलुकले द्विपक्षीय सम्बन्ध कायम गरेका छन्। तीमध्ये 82वटा देशले दिल्लीमा गैर आवासीय दूतावास खोलेर नेपाल मामिला हेर्दै आएका छन्। दिल्लीस्थित गैर आवासीय राजदूतहरूलाई नेपालमा लगानीका लागि आग्रह गर्न 5वटा कार्यपत्र प्रस्तुत गर्ने तय भएको छ। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल, उद्योग सचिव शङ्कर प्रसाद कोइराला, अर्थ मन्त्रालयका सहसचिव मधुप्रसाद मरासेनी र नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक जोशीले कार्यपत्र प्रस्तुत गर्ने आईएसएसआरले जनाएको छ। क्यान फेडेरेसनले आइसीटी विज्ञ मनोहर कुमार भट्टराईलाई आइसीटी एक्सिलेन्स अवार्ड प्रदान गरेको छ। क्यान फेडेरेसनले आफ्नो रजत जयन्ती मनाउने क्रममा भट्टराईलाई आइसीटी एक्सिलेन्स अवार्ड प्रदान गरेको हो। विज्ञान प्रविधि मन्त्री प्रेमबहादुर सिंहले अवार्ड प्रदान गर्नुभयो। भट्टराईलाई अवार्डका साथमा नगद 51,000 रुपैयाँ पनि प्रदान गरिएको छ। क्यान फेडेरेसनले दुईवटा संस्थालाई उत्कृष्ट आइसीटी प्रयोगकर्ताका रूपमा सम्मान गरेको छ। सरकारी कार्यालयतर्फ सर्वोच्च अदालत र निजी संस्थातर्फ इन्फो डेभलपर्सलाई उत्कृष्ट आइसीटी प्रयोगकर्ताका रूपमा सम्मान गरिएको हो। एभरेष्ट बैंकले चुक्ता पुँजी 8 अर्ब पुर्याउन मर्जर वा एक्विजिसन मध्ये एउटा विकल्प रोज्ने भएको छ। बैंकको बुधबार भएको साधारण सभाले मर्जर वा एक्विजिसन मध्ये एउटा विकल्प रोज्ने र संस्था छान्ने अधिकार सञ्चालक समितिलाई दिएको छ। साधारण सभामा सहभागी सेयर धनीले चुक्ता पुँजी बढाउन कुन बैंक वा वित्तीय संस्थालाई मर्ज गर्न लागेको भन्ने प्रश्न गरेका थिए। जवाफमा सञ्चालक समितिका अध्यक्ष बी के श्रेष्ठले मर्ज वा एक्विजिसन गर्ने संस्थाका बारेमा अहिले नै सार्वजनिक गर्न नमिल्ने भन्दै सम्झौता भएपछि सबैले थाहा पाउने बताउनुभयो। उहाँले मर्जरभन्दा एक्विजिसनलाई बढी प्राथमिकता दिने तथा 450 रुपैयाँ सेयर मूल्य र जगेडा कोष राम्रो रहेको संस्थालाई बैंकमा भित्र्याउने बताउनुभयो।
दुई तिनजनाले भन्नुभयो यो मर्जर या एक्विजिसन कुन चाहिँ ब्याङ्क हो, त्यो नेचुरल क्युरियोसिटी हो। तर तपाईँहरूलाई भनौँ, त्यो मैले मुख खोलेर भन्नु अहिले मिल्दैन, किनभने सेबोनको नियम छ, यो फर्मली यो त पब्लिक प्लेसको एनाउन्स भयो भने भोलिदेखि हाम्रो सेयरको कारोबार बन्द हुन्छ।
हाल एभरेष्ट बैंकको चुक्ता पुँजी 4 अर्ब 60 करोड रुपैयाँ रहेको छ। अध्यक्ष श्रेष्ठले मर्जर वा एक्विजिसन गरेर चुक्ता पुँजी बढाएपछि बैंकले बोनसलाई भन्दा नगद लाभांशलाई प्राथमिकता दिने पनि बताउनुभयो। बैंकले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीलाई 70% बोनस सेयर दिएको थियो। विशेष साधारण सभाले बैंकमा संस्थापक सेयर धनीको हिस्सा 70बाट 51%मा झार्ने प्रस्ताव पनि पारित गरेको छ। एनएमबी बैंकले 1,14,15,163 किता थप नयाँ साधारण सेयर अर्थात् एफपिओ जारी गर्ने भएको छ। एनएमबी बैंकले साधारण सेयर धनीको अनुपात 49% पुर्याउन एफपिओ जारी गर्ने भएको हो। बैंकको गत पुस 14 गते सम्पन्न 21औं साधारण सभाले नै एफपिओ जारी गर्ने निर्णय गरी यस सम्बन्धमा थप काम अगाडि बढाउन सञ्चालक समितिलाई अख्तियारी दिएको थियो। साधारण सभाको अख्तियारी अनुसार बैंकको सञ्चालक समितिको बैठकले संस्थापक र साधारण सेयर धनीको अनुपात 51:49 कायम गर्न 1,14,15,163 किता एफपिओ जारी गर्ने निर्णय गरेको हो। बैंकले बुधबार नेपाल स्टक एक्सचेन्जलाई एफपिओ जारी गर्ने निर्णय जानकारी गराएको छ। चुक्ता पुँजी हाल 6 अर्ब 46 करोड रुपियाँ रहेको बैंकले एफपिओको मूल्य भने निर्धारण गरेको छैन। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सुधार आउने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। नेप्से परिसूचक बुधबार 4.05 अङ्कले बढेको छ। वाणिज्य बैंक, बिमा र जलविद्युत समूहले परिसूचक बढाएर 1662.38 अङ्कमा पुर्याएका हुन्।
बीमा समूहको परिसूचक 16.54, वाणिज्य बैंक समूहको परिसूचक 4.44, जलविद्युत समूहको परिसूचक 6.52 र अन्य समूहको परिसूचक 4.92 अङ्कले बढेको छ। यस्तै होटल र वित्त समूहको परिसूचक पनि उकालो लागेको दिन विकास बैंक समूहको परिसूचक 4.94 र उत्पादनमूलक समूहको परिसूचक 2.04 अङ्कले ओह्रालो लागेको छ। समग्र परिसूचक बढेको दिन कारोबार रकम भने केही घटेको छ। मङ्गलबार 92 करोड 90 लाख 73 हजार रुपियाँको कारोबार भएकोमा बुधबार 89 करोड 6 लाख रुपियाँको सेयर किनबेच भएको छ। 7186 कारोबारबाट 142 कम्पनीका 13,00,767 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय गौरवका आयोजनाको प्रगतिप्रति प्रधानमन्त्री असन्तुष्ट। पश्चिम सेती जलविद्युत आयोजना र निजगढ अन्र्तराष्ट्रिय विमानस्थल निर्माणको मोडालिटी एक महिनाभित्र तयार गर्न निर्देशन। नेपालसँग द्विपक्षीय सम्बन्ध कायम गरेका मुलुकबाट लगानी भित्र्याउन दिल्लीमा सम्मेलन गरिंदै ८२ देशका राजदूत सहभागी हुने। र एभरेष्ट बैंकमा चुक्ता पुँजी बढाउन मर्जर वा एक्विजिसनबारे निर्णय गर्ने अधिकार सञ्चालक समितिलाई एनएमबी बैंकले 1 करोड 14 लाख किता एफपिओ जारी गर्ने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।